सुरुवातमा त हामीले खास त कलेक्सन मात्रै थियो, सोख मात्रै थियो, त्यो हिसाबले कम थियो। त्यसपछि हामीले 1 रोपनीमाबाट मात्रै स्टार्ट गरेका थियौँ, 30 देखि 35 रोपनीको रेसियोमा गएको छौँ। अझ हामीले त्यसमा टोटल्ली अहिले प्लान्टेसन त्यसपछि नर्सरी दुइटै काम गरिरहेको छौँ। अझ हाम्रो नेक्स्ट फेजमा अझ थप्ने कोसिस छ, किनभनेदेखि हाम्रो चाहिँ चाहना अलिक ठुलै गरेर हिँड्नुपर्छ भन्ने चाहना हो, किनभनेदेखि हाम्रो चाहिँ कम्बो सेट पनि बनाएर हिँड्नुपर्छ भन्ने सोच हो। त्यो हिसाबले हामीले नर्सरीलाई मात्रै फोकस गरेका छौँ। एज अ फार्म पनि चलाउने, भोलिको खण्डमा हामी नर्सरीव्यवसाय चलेन भनेर हामी टाउकोमा पुरपुरो हात लगाउँदैनौँ, किनभनेदेखि भोलि नर्सरी नचल्दा फार्म चल्छ हाम्रो, त्यहाँबाट इन्कम भइरहेको हुन्छ। त्यो हिसाबले हामीले चाहिँ नर्सरी प्लस फार्मलाई नै टार्गेट गरेर गएको छौँ। हाम्रो लगभग अहिले 30 रोपनीभन्दा माथि गरिरहेछौँ, राम्रै छ। बिरुवा पनि उत्पादन आफ्नै हुन्, लगभग 90-95% आफ्नै हुन्, 95% आफ्नै हुन्। अहिले रुट स्टकहरू किन्नु परिरहेछ, त्यो आधारले हो। अब नेक्स्ट इयरबाट त्यो पनि पर्दैन। लागत करिब करिब हामीसँग 3 करोड माथि लाग्यो होला। अहिले चाहिँ हाम्रो सेल्स राम्रै छ, लगभग धेरै नै राम्रो छ, बेटर छ। 50,000देखि 1 लाख बिरुवा उत्पादन हुन्छ हाम्रो। अफ सिजनमा हामी बिरुवा बनाइरहेको हुन्छ, सिजनमा मात्र होइन, अफ सिजनमा हामीसँग बिरुवा बनिरहेको हुन्छ, सिजनमा पनि बनिरहेको हुन्छ। त्यो।